ए सैनिक महोत्सव समितिमा हुनुहुन्छ होइन?
बोल्नु हजुर।
कोषको काम चाहिँ निकै गाह्रै हुन्छ।
सैनिक महोत्सवको परिचय दिनु त पहिले, तपाईँ के हुनुहुन्छ?
नमस्कार, नमस्कार, म गायत्रा श्रेष्ठ, मूल समितिको कोषाध्यक्ष।
मूल समिति कोषाध्यक्ष हुनुहुन्छ।
हजुर।
सैनिक महोत्सव यस अगाडि पनि भएको थियो, यो तेस्रो महोत्सव हुँदैछ होइन?
त्यसो हजुर, त्यसो
यो महोत्सवमा चाहिँ कस्तो देख्नु भएको छ, यो सहभागिता कस्तो होला, के भन्नुहुन्छ?
हामीलाई त अब धेरै नै अपेक्षा छ, सबै त्यो पहिलेकोलाई हेरेर अझै अझै राम्रो हुन्छ भन्ने पूर्ण विश्वास छ, आशा छ।
तयारी कस्तो छ?
तयारी पनि भइरहेछ। अब एक किसिमको एक चरण दुई चरण गर्दै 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 हाम्रो चरणबद्ध रूपमा तयारीहरू सुरु नै छ, अब भइसकेको छैन। अब एक किसिमको चरण चाहिँ हामीले गरिसक्यौँ। अब ठेक्का लगाउने कुराहरूदेखि लिएर समितिहरू बनाउने, अब के गर्ने कसो
पुरा गरियो।
हेलो हजुर,
गर्ने भन्ने कुराहरू अब सुरु नै छ भनौँ न।
खोइ
अझै अब
सुरु
हजुरले मान्छे पठाउँछु भन्नुहुन्थ्यो, आउनु भएन
टाइम पनि छ अलिकति, अब क्रमशः
तयारी हुँदै क्रमशः चाहिँ नि सहभागितामा कसरी चाहिँ नि अलिकति बढाउँदै लाने भन्ने कुरा चाहिँ
सैनिक बजारकै छेउमा छु हजुर,
हजुर, हाम्रो त्यो छलफल गर्दै
हिँडिसकेको मान्छे।
अगाडि बढ्दै जान्छ होइन?
हजुर
फागुन 7 गतेदेखि
कुन फोन नम्बर छ हजुर?
देखि 17 गतेसम्म भन्ने कुरा छ।
कहिलेदेखि कहिलेसम्म?
अब पछि
लगभग 15 दिन,
अहिले हजुर कहाँ हुनुहुन्छ ठ्याक्कै?
लगभग 11 दिनको कुरा छ।
11 दिन हो।
हाम्रो उद्घाटन चाहिँ 7 गते हुने र 8 गतेदेखि चाहिँ सुरु भन्ने छ
के भोलि बिहान आउँदा भोलि बिहानै लिएर जाने भने पनि हुन्छ होइन?
8 गतेदेखि 22
रविबारसम्म।
ए लु
गतेसम्म।
हजुर, 17 गतेसम्म,
पठाइदिनु न हजुर, प्लिज पठाइदिनु।
ए 17 गतेसम्म हो?
17 गते,
म यहाँ व्यस्त
कसले त 22 गते भन्दै हुनुहुन्थ्यो अस्ति हो।
8 गतेदेखि 17, होइन 17, 8 गते, 7 गतेदेखि 17 गतेसम्म हो हाम्रो
सबैजनामा छु र प्रभु।
ए 17 हो।
उद्घाटन 7, हजुर 17 हो।
त्यस्तै फेरि माग भयो भने के छ थप गर्ने बारे?
थप्न पनि सकिन्छ, त्यो हाम्रो हो त
पहिले पहिले पनि थप भएको हो नि होइन सर?
हजुर पहिला त 5 दिन थपेको हजुर,
हो, पहिला पहिला पनि थप भएको
आवश्यक हो नि। अनि अब यो टिकटको व्यवस्थामा कतिपय अब कोषको अवस्था
त्यो। अब राष्ट्रिय स्तरको कलाकारहरू ल्याउँदाखेरि त्यही अनुसारको अब न्यूनतमदेखि म्याक्सिमम् तपाईँको 150, 100देखि 50देखि 150सम्म भन्ने कुरा छ।
100देखि 50देखि होला न्यूनतम,
100देखि 150।
अनि स्थानीय स्तरको कलाकारहरू हुँदाखेरि चाहिँ टिकट छुट भन्ने कुराहरू पनि छ।
100देखि। अनि कलाकारहरू चाहिँ अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो 9 बजीसम्म चाहिँ नि सञ्चालन हुनेछ भनेर होइन?
त्यही हो। हजुर,
कलाकारहरूलाई चाहिँ भर्सक दिउँसो देखाउँदा राम्रो हुने हो होइन?
होइन, 5 बजीदेखि तपाईँको यो 5 बजीदेखि 9 बजीसम्म भन्ने कुरा छ।
कि कति बजीदेखि देखाउने कुरा छ?
कलाकारहरूको समय अवधि
अनि अब हाम्रो यो अलिकति त्यस्तै भयो
राति देखाउने चलन छ कि त्योभन्दा दिउँसै चाहिँ कलाकारहरूलाई चाहिँ कलाकारहरूको प्रदर्शनी प्रस्तुति चाहिँ दिउँसो गरे राम्रो हुन्थ्यो भन्ने कुरामा के छ सल्लाह तपाईँहरूको?
त्यो त 5 हाम्रो होइन, हाम्रो स्थानीय अब यो वार्डको तर्फबाट चाहिँ हाम्रो पनि हुन्छ नि त, त्यही जातीय वेशभूषा सहितको तेस्रो
तयारी
सैनिक महोत्सव
सैनिक ऐतिहासिक सैनिक महोत्सव भन्ने कुरा चाहिँ दिउँसोलाई हाम्रो कार्यक्रम राखेर बेलुका हाम्रो यता मेला रमाइलोतिर चाहिँ रातिको समय राख्ने भन्ने।
अनि कलाकारहरूलाई पनि बेलुकातिर भर्सक।
हजुर, भइसक्यो। दिउँसो चाहिँ हाम्रो त्यसो
ए कोष चाहिँ अब कस्तो छ कोषको अवस्था? त अलिकति कमजोरी छ है।
कोषको अवस्था त अब व्यक्तिगत होइन, व्यक्तिगत रूपमा पनि र यो समितिको तर्फबाट पनि अब हाम्रो सहयोग हुन्छ।
सहयोगहरू चाहिँ व्यक्तिगत रूपमा पनि यसो
त्यस्तो हामीले आफ्नै
केही सङ्कलन गर्नुहुन्छ?
त्यत्रो खास
हामीले अहिले आफै गरिरहेछौँ,
ए आफै मात्रै?
अब त्यसपछि अब हुन्छ होला, हामीसित अब
हुन्छ।
अब मेलाहरू धेरै जसो अब बिर्तामोडतिर पनि त्यो सहभागिता कम्ती भएर टिकट चाहिँ नि निःशुल्क खुल्ला पनि गर्ने अवस्थाहरू आएको छ होइन?
बजेट छ।
त्यो पनि
त्यसबारे पनि आकर्षणको लागि विचार गर्दै जानुपर्ने होला होइन?
बिस्तारै छलफल। हजुर, त्यो पनि छ, त्यो कुरा पनि विशेष छ।
ए ल ल होस्, महोत्सव सफल रहोस्।
हुन्छ, हस्, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।